नमस्ते, म कलाकार पूजा शर्मा। श्रीनगर अनलाइन मिडियालाई लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार, म पल शाह। श्रीनगर अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला।
के कलाकारिता क्षेत्र अब चटक्कै माया मर्ने त होइन अब?
हस्, धन्यवाद।
मर्दैन, मेरो जीवनसँग कला संगीत छ जसले गर्दा मलाई परिचय दियो र नेपाल र नेपालीको बीचमा मलाई आज यहाँसम्म आएर कोमल वली को भनेर चिनाउने आवश्यकता परेन। यो मलाई गीत सङ्गीतको क्षेत्रले दिएको हो। गीत सङ्गीतको क्षेत्र भनेको निकै सम्मानित क्षेत्र हो। त्यस कारणले हामीले यसलाई कहिले पनि मैले अपमानजनक सोच्नु हुँदैन। मेरो रगत रगतमा चाहिँ नि कला संगीत छ, म बाचुन्जेल सम्म रहन्छ।
विभिन्न महोत्सवहरूमा हजुरको डिमान्ड एकदम चर्को छ। अब के गर्नु छ त्यो कार्यक्रमहरूलाई?
जान्छु नि, किन नजाने, किनभने त्यहाँ पनि जनतासँग प्रत्यक्ष भेटघाट हुन्छ। अहिले पनि म अस्ति नारायण मेरो दाङमा भएको महोत्सवमा पनि सहभागी भएको थिएँ, सबैजनाले बोलाइरहनु भएको थियो। अब एक दुई दिनमा चाहिँ दैलेखमा हुने महोत्सवमा को लागि सांस्कृतिक महोत्सवको समुद्घाटनको लागि मलाई आमन्त्रण गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि महोत्सवहरूमा मलाई देख्न पाउनुहुन्छ, चिन्ता नगर्नुहोस्। तर म आज यहाँ चाहिँ मेरो प्रदेशको 5 नम्बर प्रदेशको पहिलो हो, यो ऐतिहासिक बन्दैछ।
छानिनु भएको छ होइन? आज चाहिँ यहाँ चाहिँ कसरी हेरिराख्नु भएको छ?
आज त पहिलो हो, त्यस कारण यसलाई ऐतिहासिक त नभनौँ, तर यसले इतिहास कायम गर्नेछ र नयाँ पद्धति, नयाँ संरचना, स्थायी सरकार र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ नेपाल गएको पहिलो दिन। त्यस कारणले हाम्रो 5 नम्बर प्रदेशको पहिलो बैठक म कसरी मिस गर्न सक्छु? मेरो क्षेत्रको समृद्धि, मेरो प्रदेशको विकास, मेरो प्रदेशको स्थायी सरकार निर्माण हुने यो पहिलो खुसीको क्षणमा म यहाँ उपस्थित हुन चाहन्थेँ। त्यस कारणले म यहाँ बुटोलमा आएको। त्यसो त मेरो पार्टीको एउटा अभिमुखीकरण तालिम जस्तो पनि थियो, एउटा गोष्ठी, त्यसमा पनि सहभागी हुन आएकी हुँ। कसरी राष्ट्रिय सभाको एकल सङ्क्रमणीय प्रणालीमा मतदान गर्ने भन्ने विषयमा चाहिँ आज हाम्रो पार्टीले यस क्षेत्रका लुम्बिनीका पाँचै जिल्लाका जनप्रतिनिधिहरूलाई तालिम दिएको थियो। मतदान गराउनलाई चाहिँ मतदान कसरी गर्ने भन्ने हाम्रो केन्द्रबाट आउनुभएको थियो प्रशिक्षक, उहाँले तालिम दिनुभएको थियो र हाम्रो चारैजना उम्मेदवारहरू यहाँ उपस्थित हुनुहुन्थ्यो। म निर्विरोध भए तापनि मेरो पार्टीको विजयको लागि मेरो पार्टीका अन्य साथीहरू, मेरो वाम गठबन्धनका अन्य साथीहरूलाई विजय गराउनु, उहाँहरूको भोट माग्नु मेरो लागि मेरो कर्तव्य हो। त्यस कारणले म बुटोलसम्म आएँ। हिजो दाङमा थियो, रोल्पा, प्युठान, रुकुम र दाङका जनप्रतिनिधिहरूको प्रशिक्षण हिजो दाङमा थियो, म त्यहाँ पनि सहभागी थिएँ। अस्ति 19 गते नेपालगञ्जमा थियो, बाँके र बर्दियाका जनप्रतिनिधिहरूसँगको, र त्यसमा पनि म सहभागी भएँ। त्यस कारणले गर्दा आज झन् बुटोलमा चाहिँ यो मेरो लागि गरिमामय र ज्यादै खुसीको कुरा हो।
तपाईँ लामो समय चाहिँ यो सञ्चार क्षेत्र र कला क्षेत्रमा रहनुभयो, विशेष गरेर गायन क्षेत्रमा। अब यो राजनीतिक यात्रालाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
पत्रकारिता क्षेत्र भनेको पनि सचेतकको भूमिका निर्वाह गर्ने क्षेत्र हो। पत्रकारिता क्षेत्रले चाहिँ समाजलाई र राजनीतिलाई पनि निर्देश गर्छ, तर कार्यान्वयन गर्ने, एक्जिक्युट गर्ने काम चाहिँ पोलिटिक्सले नै, राजनीतिले नै गर्ने भएको हुनाले म चाहिँ राजनीतिमा प्रवेश गरेकी हुँ। मेरो प्रतिनिधित्व राष्ट्रिय सभामा हुनु भनेको सञ्चार क्षेत्रको पनि, पत्रकारिता क्षेत्रको पनि सहभागिता हो, उपस्थिति हो, र कलाकारहरूको पनि, कला सङ्गीत साहित्य क्षेत्रको पनि उपस्थिति हो भन्ने सोचेकी छु।
के कलाकारिता क्षेत्र अब चटक्कै माया मर्ने त होइन अब?
हस्, धन्यवाद।
मर्दैन, मेरो जीवनसँग कला संगीत छ जसले गर्दा मलाई परिचय दियो र नेपाल र नेपालीको बीचमा मलाई आज यहाँसम्म आएर कोमल वली को भनेर चिनाउने आवश्यकता परेन। यो मलाई गीत सङ्गीतको क्षेत्रले दिएको हो। गीत सङ्गीतको क्षेत्र भनेको निकै सम्मानित क्षेत्र हो। त्यस कारणले हामीले यसलाई कहिले पनि मैले अपमानजनक सोच्नु हुँदैन। मेरो रगत रगतमा चाहिँ नि कला संगीत छ, म बाचुन्जेल सम्म रहन्छ।
विभिन्न महोत्सवहरूमा हजुरको डिमान्ड एकदम चर्को छ। अब के गर्नु छ त्यो कार्यक्रमहरूलाई?
जान्छु नि, किन नजाने, किनभने त्यहाँ पनि जनतासँग प्रत्यक्ष भेटघाट हुन्छ। अहिले पनि म अस्ति नारायण मेरो दाङमा भएको महोत्सवमा पनि सहभागी भएको थिएँ, सबैजनाले बोलाइरहनु भएको थियो। अब एक दुई दिनमा चाहिँ दैलेखमा हुने महोत्सवमा को लागि सांस्कृतिक महोत्सवको समुद्घाटनको लागि मलाई आमन्त्रण गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि महोत्सवहरूमा मलाई देख्न पाउनुहुन्छ, चिन्ता नगर्नुहोस्। पहिला रेडियो नेपालमा काम गर्दाखेरि पनि संसदको रिपोर्टिङको सिलसिलामा म गएकी छु संसद भवनमा संविधान सभाको निर्वाचनको क्रममा। त्यस कारणले गर्दाखेरि पर्यवेक्षकको रूपमा मलाई पहिला पनि अनुभव त थियो, तर आजको प्रदेश सभाको पहिलो बैठक भनेको भिन्दै खालको गरिमा भएको बैठक हो।
यसले चाहिँ 5 नम्बर प्रदेशको पहिलो बैठक र यसले चाहिँ 5 नम्बर क्षेत्रको प्रदेशको समृद्धि, विकास र राजनैतिक स्थायित्वका लागि आजबाट एउटा नयाँ ढोका खुलेको छ। अब नयाँ युगमा देश प्रवेश गरेको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा। यस कारणले गर्दाखेरि यसको कार्यान्वयन गर्ने, यो प्रदेशको कार्यान्वयन गर्ने मूल चाहिँ नि थलो यही नै हो प्रदेश सभाको बैठक। आज म राष्ट्रिय सभाको एउटा सदस्यमा निर्विरोध निर्वाचित भइसकेपछि त्यहाँ बसेर संसदको कार्यान्वयन, संसदको प्रक्रिया, जुन किसिमको प्रदेश सभाको प्रक्रिया मलाई हेर्ने मौका मिल्यो, अलिकति नयाँ नौलो लाग्यो र खुसी पनि लाग्यो र बिस्तारै बिस्तारै यो परिपक्व र परिमार्जित हुँदै पनि जान्छ होला।
अब यहाँले के कुरालाई जोड दिनुहुन्छ जस्तो लाग्छ, अलिकति त्यो पनि बताउनुहोस् न। अब त बैठक त निरन्तर बस्छ, अब के कुरालाई जोड दिनु?
हजुर, मैले कुरा राख्ने भनेको चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाको अलिकति प्रकृति फरक छ, यसको जिम्मेवारी, काम, कर्तव्य र अवश्य पनि देशको समसामयिक राष्ट्रिय मुद्दामा त मेरो प्रमुख विषय रहने नै छ। राष्ट्रियताको कुरामा, सार्वभौमिकताको कुरामा, नेपालको समृद्धिको कुरामा नै मेरा मुख्य विषयहरू नै छन्। त्यसो त महिला अधिकारका लागि पनि आवाज उठाउनेछु, कलाकारहरूका लागि पनि आवाज उठाउनेछु, पत्रकारिता क्षेत्रको लागि पनि आवाज उठाउनेछु। यस्तै विषयहरू हुन्छन्। अब म तयारी गर्दैछु, यसलाई सकारात्मक रूपमा लिएको छु, किनभने चाहिँ मान्छेहरूले आफूलाई जे लाग्छ, जस्तो देख्छ त्यस्तै कुराहरू चाहिँ अभिव्यक्त गर्ने हो, प्रतिक्रियाहरू दिने हो। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ विभिन्न भनौँ सकारात्मक पनि थिए र आलोचनात्मक टिप्पणीहरू पनि आए। तिनलाई चाहिँ मैले एउटा उहाँहरूले विशेष गरी यदि पार्टी पङ्क्तिकोले गर्नुभएको छ भने चाहिँ उहाँहरूले गर्नुभएको चाहिँ पार्टीप्रतिको चिन्ता अभिव्यक्त गर्नुभएको होला जस्तो लाग्छ। र यो चाहिँ हाम्रो पार्टीको विशेष एउटा प्रोसेस नै छ। मलाई दाङले चाहिँ मेरो नाम 1 नम्बरमा महिला क्लस्टरमा सिफारिस गरेको थियो, प्रदेशले मेरो नाम 1 नम्बरमा सिफारिस गरेको थियो महिला क्लस्टरमा। त्यसै कारणले मैले स्थायी समितिबाट यो पाएँ अवसर मलाई मेरो लागि राष्ट्रिय सभामा पाएँ। हुन त मेरो इच्छा प्रतिनिधि सभामा थियो, तर उहाँहरूले यदि टिप्पणी गरे तापनि उहाँहरूले मेरो कामले भोलि पर्सि मैले गर्ने मेरा काम, मेरा कर्तव्य, मैले निभाउने निष्ठाले चाहिँ प्रमाणित गर्नेछ कि म राष्ट्रिय सभाको लागि एउटा योग्य उम्मेदवार हुँ।
कतिको चुनौती देख्नु भएको छ पहिलोपटक?
धेरै चुनौती देखेकी छु यो, किनभने हामी नयाँ युगमा प्रवेश गरिरहेका छौँ। जनताको आकाङ्क्षा र अभिलाषाहरू धेरै छन्, यसलाई परिपूर्ति गर्न चान्चुने कुरा छैन। त्यसै कारणले अबको संसद, सङ्घीय संसद ज्यादै उत्तरदायी जनताप्रति हुनुपर्नेछ। र त्यसै गरिकन अब तीनवटा सरकार बनिसकेको अवस्था हो, सङ्घीय, प्रादेशिक र स्थानीय। स्थानीय अझ बढी चाहिँ नि जनताप्रति उत्तरदायी हुनुपर्ने कुरा छ र त्यसको व्यवस्थापन गर्ने र सम्पूर्ण नेतृत्वदायी भूमिका निर्वाह गर्ने काम सङ्घीय प्रणालीले गर्ने हो। त्यस कारणले सङ्घीय संसद अझ बढी उम्मेदवार के अरे चुनौतीपूर्ण छ, अझ धेरै जिम्मेवारी आएको छ। यो जिम्मेवारी चाहिँ मलाई अवसरको रूपमा मैले यसलाई उपयोग गर्नेछु। मेरा लागि चुनौती पनि हो र अवसर पनि हो। यसलाई मैले पूर्ण रूपमा सक्षमतापूर्वक जनताले आशा गरे अनुसार चाहिँ निर्वाह गर्न सक्छु भन्ने चाहिँ मलाई आत्मविश्वास छ।
अन्त्यमा अब 5 नम्बर प्रदेशको पहिलो बैठकमा यहाँले अवलोकन पनि गर्नुभयो होइन, यो 5 नम्बर प्रदेशलाई अगाडि बढाउने सन्दर्भमा यो प्रदेश सभालाई, प्रदेश सरकारलाई यहाँको सुझाव के छ?
हजुर, म त के सुझाव दिन सक्छु र उहाँहरू धेरै विज्ञ हुनुहुन्छ। म चाहिँ राजनीतिमा भर्खर भर्खर प्रवेश गरेकै अवस्था हो, तर पनि कहिले यो नभुल्नुहोस् कि जनताले चाहिँ एउटा न्यायोचित विकासको अभिलाषा चाहिँ राखेका छन्।
तैपनि एउटा क्षेत्रको नेतृत्व यहाँले गर्नुभयो,
त्यस कारणले यहाँको साधन स्रोत र यहाँको आवश्यकतालाई ध्यान दिएर यसैमा केन्द्रीकृत हुनुपर्छ र यसलाई चाहिँ एउटा नमुना प्रदेशको रूपमा विकसित गर्नुपर्छ भन्ने चाहिँ नि मलाई लाग्छ। उहाँहरूले चाहिँ यसतर्फ ध्यान दिनुहुन्छ होला भन्ने लाग्छ। धन्यवाद। तर म आज यहाँ चाहिँ मेरो प्रदेशको 5 नम्बर प्रदेशको पहिलो हो, यो ऐतिहासिक बन्दैछ।
छानिनु भएको छ होइन, आज चाहिँ यहाँ चाहिँ कसरी हेरिराख्नु भएको छ?
आज त पहिलो हो, त्यस कारण यसलाई ऐतिहासिक त नभनौँ, तर यसले इतिहास कायम गर्नेछ र नयाँ पद्धति, नयाँ संरचना, स्थायी सरकार र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ नेपाल गएको पहिलो दिन, त्यस कारणले हाम्रो 5 नम्बर प्रदेशको पहिलो बैठक म कसरी मिस गर्न सक्छु? मेरो क्षेत्रको समृद्धि, मेरो प्रदेशको विकास, मेरो प्रदेशको स्थायी सरकार निर्माण हुने यो पहिलो खुसीको क्षणमा म यहाँ उपस्थित हुन चाहन्थेँ। त्यस कारणले म यहाँ बुटोलमा आएको हो। त्यसो त मेरो पार्टीको एउटा अभिमुखीकरण तालिम जस्तो पनि थियो, एउटा गोष्ठी, त्यसमा पनि सहभागी हुन आएकी हुँ। कसरी राष्ट्रिय सभाको एकल सङ्क्रमणीय प्रणालीमा मतदान गर्ने भन्ने विषयमा चाहिँ आज हाम्रो पार्टीले यस क्षेत्रका लुम्बिनीका पाँचै जिल्लाका जनप्रतिनिधिहरूलाई तालिम दिएको थियो। मतदान गराउनलाई चाहिँ मतदान कसरी गर्ने भन्ने हाम्रो केन्द्रबाट आउनुभएको थियो प्रशिक्षक, उहाँले तालिम दिनुभएको थियो र हाम्रो चारैजना उम्मेदवारहरू यहाँ उपस्थित हुनुहुन्थ्यो। म निर्विरोध भए तापनि मेरो पार्टीको विजयको लागि मेरो पार्टीका अन्य साथीहरू, मेरो वाम गठबन्धनका अन्य साथीहरूलाई विजय गराउनु, उहाँहरूको भोट माग्नु मेरो लागि मेरो कर्तव्य हो। त्यस कारणले म बुटोलसम्म आएँ। हिजो दाङमा थियो, रोल्पा, प्युठान, रुकुम र दाङका जनप्रतिनिधिहरूको प्रशिक्षण हिजो दाङमा थियो, म त्यहाँ पनि सहभागी थिएँ। अस्ति 19 गते नेपालगञ्जमा थियो बाँके र बर्दियाका जनप्रतिनिधिहरूसँगको, र त्यसमा पनि म सहभागी भएँ। त्यस कारणले गर्दा आज झन् बुटोलमा चाहिँ यो मेरो लागि गरिमामय र ज्यादै खुसीको कुरा हो।
तपाईँ लामो समय चाहिँ यो सञ्चार क्षेत्र र कला क्षेत्रमा रहनुभयो, विशेष गरेर गायन क्षेत्रमा। अब यो राजनीतिक यात्रालाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
पत्रकारिता क्षेत्र भनेको पनि सचेतकको भूमिका निर्वाह गर्ने क्षेत्र हो। पत्रकारिता क्षेत्रले चाहिँ समाजलाई र राजनीतिलाई पनि निर्देश गर्छ, तर कार्यान्वयन गर्ने, एक्जिक्युट गर्ने काम चाहिँ पोलिटिक्सले नै, राजनीतिले नै गर्ने भएको हुनाले म चाहिँ राजनीतिमा प्रवेश गरेकी हुँ। मेरो प्रतिनिधित्व राष्ट्रिय सभामा हुनु भनेको सञ्चार क्षेत्रको पनि, पत्रकारिता क्षेत्रको पनि सहभागिता हो, उपस्थिति हो, र कलाकारहरूको पनि, कला सङ्गीत साहित्य क्षेत्रको पनि उपस्थिति हो भन्ने सोचेकी छु।
के कलाकारिता क्षेत्र अब चटक्कै माया मर्ने त होइन?
हस्, धन्यवाद।
मर्दैन, मेरो जीवनसँग कला सङ्गीत छ, जसले गर्दा मलाई परिचय दियो र नेपाल र नेपालीको बिचमा मलाई आज यहाँसम्म आएर कोमल वली को भनेर चिनाउने आवश्यकता परेन। यो मलाई गीत सङ्गीतको क्षेत्रले दिएको हो। गीत सङ्गीतको क्षेत्र भनेको निकै सम्मानित क्षेत्र हो। त्यस कारणले हामीले यसलाई कहिले पनि मैले अपमानजनक सोच्नु हुँदैन। मेरो रगत रगतमा चाहिँ नि कला सङ्गीत छ, म बाचुन्जेल सम्म रहन्छ।
अब विभिन्न महोत्सवहरूमा हजुरको डिमान्ड एकदम चर्को छ। अब के गर्नु छ त्यो कार्यक्रमहरूलाई?
जान्छु नि, किन नजाने, किनभने त्यहाँ पनि जनतासँग प्रत्यक्ष भेटघाट हुन्छ। अहिले पनि म अस्ति नारायण मेरो दाङमा भएको महोत्सवमा पनि सहभागी भएको थिएँ, सबैजनाले बोलाइरहनु भएको थियो। अब एक दुई दिनमा चाहिँ दैलेखमा हुने महोत्सवमा को लागि, सांस्कृतिक महोत्सवको समुद्घाटनको लागि मलाई आमन्त्रण गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि महोत्सवहरूमा मलाई देख्न पाउनुहुन्छ, चिन्ता नगर्नुहोस्। पहिला रेडियो नेपालमा काम गर्दाखेरि पनि संसदको रिपोर्टिङको सिलसिलामा म गएकी छु संसद भवनमा संविधान सभाको निर्वाचनको क्रममा। त्यस कारणले गर्दाखेरि पर्यवेक्षकको रूपमा मलाई पहिला पनि अनुभव त थियो, तर आजको प्रदेश सभाको पहिलो बैठक भनेको भिन्दै खालको गरिमा भएको बैठक हो। यसले चाहिँ 5 नम्बर प्रदेशको पहिलो बैठक र यसले चाहिँ 5 नम्बर क्षेत्रको प्रदेशको समृद्धि, विकास र राजनैतिक स्थायित्वका लागि आजबाट एउटा नयाँ ढोका खुलेको छ। अब नयाँ युगमा देश प्रवेश गरेको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा। त्यस कारणले गर्दाखेरि यसको कार्यान्वयन गर्ने, यो प्रदेशको कार्यान्वयन गर्ने मूल चाहिने थलो यही नै हो प्रदेश सभाको बैठक। आज म राष्ट्रिय सभाको एउटा सदस्यमा निर्विरोध निर्वाचित भइसकेपछि त्यहाँ बसेर संसदको कार्यान्वयन, संसदको प्रक्रिया, जुन किसिमको प्रदेश सभाको प्रक्रिया मलाई हेर्ने मौका मिल्यो, अलिकति नयाँ नौलो लाग्यो र खुसी पनि लाग्यो र बिस्तारै बिस्तारै यो परिपक्व र परिमार्जित हुँदै पनि जान्छ होला।
अब यहाँले के कुरालाई जोड दिनुहुन्छ जस्तो लाग्छ, अलिकति त्यो पनि बताउनुहोस् न। अब त बैठक त निरन्तर बस्छ, अब के कुरालाई जोड दिनु?
हजुर, मैले कुरा राख्ने भनेको चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाको अलिकति प्रकृति फरक छ, यसको जिम्मेवारी, काम, कर्तव्य र अवश्य पनि देशको समसामयिक राष्ट्रिय मुद्दामा त मेरो प्रमुख विषय रहने नै छ। राष्ट्रियताको कुरामा, सार्वभौमिकताको कुरामा, नेपालको समृद्धिको कुरामा नै मेरा मुख्य विषयहरू हुनेछन्। त्यसो त महिला अधिकारका लागि पनि आवाज उठाउनेछु, कलाकारहरूका लागि पनि आवाज उठाउनेछु, पत्रकारिता क्षेत्रको लागि पनि आवाज उठाउनेछु। यस्तै विषयहरू हुन्छन्। अब म तयारी गर्दैछु, यसलाई सकारात्मक रूपमा लिएको छु, किनभने चाहिँ मान्छेहरूले आफूलाई जे लाग्छ, जस्तो देख्छ त्यस्तै कुराहरू चाहिँ अभिव्यक्त गर्ने हो, प्रतिक्रियाहरू दिने हो। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ विभिन्न भनौँ सकारात्मक पनि थिए र आलोचनात्मक टिप्पणीहरू पनि आए। तिनलाई चाहिँ मैले एउटा उहाँहरूले विशेष गरी यदि पार्टी पङ्क्तिकोले गर्नुभएको छ भने चाहिँ उहाँहरूले गर्नुभएको चाहिँ पार्टीप्रतिको चिन्ता अभिव्यक्त गर्नुभएको होला जस्तो लाग्छ। र यो चाहिँ हाम्रो पार्टीको विशेष एउटा प्रोसेस नै छ। मलाई दाङले चाहिँ मेरो नाम एक नम्बरमा महिला क्लस्टरमा सिफारिस गरेको थियो, प्रदेशले मेरो नाम एक नम्बरमा सिफारिस गरेको थियो महिला क्लस्टरमा। त्यसै कारणले मैले स्थायी समितिबाट यो पाएँ अवसर। मलाई मेरो लागि राष्ट्रिय सभामा पाएँ। हुन त मेरो इच्छा प्रतिनिधि सभामा थियो, तर उहाँहरूले यदि टिप्पणी गरे तापनि उहाँहरूले मेरो कामले भोलि पर्सि मैले गर्ने मेरा काम, मेरा कर्तव्य, मैले निभाउने निष्ठाले चाहिँ प्रमाणित गर्नेछ कि म राष्ट्रिय सभाको लागि एउटा योग्य उम्मेदवार हुँ।
कतिको चुनौती देख्नु भएको छ पहिलोपटक?
धेरै चुनौती देखेकी छु यो, किनभने हामी नयाँ युगमा प्रवेश गरिरहेका छौँ। जनताको आकाङ्क्षा र अभिलाषाहरू धेरै छन्, यसलाई परिपूर्ति गर्न चान्चुने कुरा छैन। त्यसै कारणले अबको संसद, सङ्घीय संसद ज्यादै उत्तरदायी जनताप्रति हुनुपर्नेछ। र त्यसै गरिकन अब तीनवटा सरकार बनिसकेको अवस्था हो, सङ्घीय, प्रादेशिक र स्थानीय। स्थानीय अझ बढी चाहिँ नि जनताप्रति उत्तरदायी हुनुपर्ने कुरा छ र त्यसको व्यवस्थापन गर्ने र सम्पूर्ण नेतृत्वदायी भूमिका निर्वाह गर्ने काम सङ्घीय प्रणालीले गर्ने हो। त्यस कारणले सङ्घीय संसद अझ बढी उम्मेदवार के अरे चुनौतीपूर्ण छ, अझ धेरै जिम्मेवारी आएको छ। यो जिम्मेवारी चाहिँ मलाई अवसरको रूपमा मैले यसलाई उपयोग गर्नेछु। मेरा लागि चुनौती पनि हो र अवसर पनि हो। यसलाई मैले पूर्ण रूपमा सक्षमतापूर्वक जनताले आशा गरे अनुसार चाहिँ निर्वाह गर्न सक्छु भन्ने चाहिँ मलाई आत्मविश्वास छ।
अन्त्यमा अब 5 नम्बर प्रदेशको पहिलो बैठकमा यहाँले अवलोकन पनि गर्नुभयो होइन?
हजुर,
यो 5 नम्बर प्रदेशलाई अगाडि बढाउने सन्दर्भमा यो प्रदेश सभालाई, प्रदेश सरकारलाई यहाँको सुझाव के छ?
म त के सुझाव दिन सक्छु र उहाँहरू धेरै विज्ञ हुनुहुन्छ। म चाहिँ राजनीतिमा भर्खर भर्खर प्रवेश गरेकै अवस्था हो, तर पनि कहिले यो नभुल्नुहोस् कि जनताले चाहिँ एउटा न्यायोचित विकासको अभिलाषा चाहिँ राखेका छन्।
तैपनि एउटा क्षेत्रको नेतृत्व यहाँले गर्नु हो।
त्यसकारणले यहाँको साधन स्रोत र यहाँको आवश्यकतालाई ध्यान दिएर यसैमा केन्द्रीकृत हुनुपर्छ र यसलाई चाहिँ एउटा नमुना प्रदेशको रूपमा विकसित गर्नुपर्छ भन्ने चाहिँ नि मलाई लाग्छ। उहाँहरूले चाहिँ यसतर्फ ध्यान दिनुहुन्छ होला भन्ने लाग्छ। धन्यवाद।